पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरलाई महिमा होस्। विश्वास नगरिएको विश्वासको योग्य व्यक्ति सन्त मरियम नै हुनुहुन्छ र संसारले र विश्वासीहरू हौँ भन्नेहरूले पनि विश्वास नगरेको व्यक्ति। म तपाईँलाई भन्छु, ईश्वर भक्त दम्पति योयाकिम र हन्नाको परिवारमा सन्त मरियमको जन्म हुन्छ। उनका बाबुआमा वृद्ध दम्पति थिए। उनीहरू परमेश्वरका भक्त, अत्यन्तै चाहिँ विश्वसनीय पात्र थिए। उनीहरूको कुनै सन्तान नभएकोले उनीहरू दुखी थिए। यहुदी समाजमा प्रियहरू चाहिँ बाँझोपनलाई परमेश्वरले व्यवस्था गर्नुभएको हो भनेर घृणा गर्दथे। एक दिन योयाकिम परमप्रभुलाई बलिदान चढाउन भनेर यरूशलेमको मन्दिरमा जान्छन्। त्यहाँ प्रधान पुजारीले बलि चढाउन दिएनन् उनलाई है। प्रधान पुजारीले चाहिँ त्यहाँका याजकले यसो भनेर बलि चढाउन तिनलाई दिएनन्। योयाकिम निश्चय पनि एउटा पापी मानिस हुन्, अहिलेसम्म उनीबाट कुनै सन्तानको जन्म भएको छैन, यसकारण उनलाई बलि चढाउन दिइँदैन भनेर चाहिँ घोचपेच गरेर चाहिँ यो गरे। अनि यो कुराले चाहिँ योयाकिमको साह्रै मन दुख्छ र उनी मन्दिरबाट निस्केर परमेश्वरको कृपा पाउन उजाड स्थानमा प्रार्थना गर्न थाले। त्यहाँ उनले 40 दिन र 40 रातसम्म प्रार्थना गरे। यता उनकी पत्नीले पनि यरूशलेममा आफ्नो घरभित्र पसेर प्रार्थना गर्न सुरु गर्छिन्। 40 दिनको प्रार्थनापछि एउटा स्वर्गदूत योयाकिम र हन्ना कहाँ एकैपल्टमा देखा परेर भने कि परमेश्वरले तिमीहरूको प्रार्थना सुन्नुभएको छ, तिनीहरूबाट अब एउटा सन्तानको जन्म हुनेछ र त्यो सन्तानलाई सारा संसारले चिन्नेछ। त्यसपछि चाहिँ योयाकिम घर आएर हन्नाले उचित समयमा मरियम नाउँ भएकी छोरी जन्माइन्। सन्त मरियमको जन्म मानव जातिको उद्धार गर्न चाहिँ महत्त्वपूर्ण भूमिका रहेको पाइन्छ उनको जीवनमा। र किनभने उनले हाम्रा उद्धारकर्ता येशूलाई यो संसारमा जन्म दिइन्। योयाकिम राजा दाउदको वंशका थिए र सन्त चाहिँ मरियम हारुनको वंशमा जन्मिएकी थिइन्। सन्त मरियम चाहिँ यसरी सन्त मरियमको जन्म राजकीय र याजकीय दुवै घरानाबाट भयो र चाहिँ यस कुराले हाम्रा परमेश्वर येशू ख्रीष्टलाई राजकीय र याजकीय दुवै दर्जा दिन कसैको आपत्ति हुँदैन। यो हामीले बुझ्नुपर्छ। यो प्रोटो भाइजन लिकम भन्छ कि अथवा याकुबको सुसमाचार भन्ने पुस्तकमा चाहिँ मरियमको आजीवनको समर्पणता र उनका बाबु आमा सबैको विषयमा विस्तृत रूपमा लेखिएको छ। यो पुस्तकलाई 397 एडीमा नयाँ करार बाइबलमा समावेश गरिएन। यसकारण हामीलाई यसको बारेमा धेरै ज्ञान छैन। आत्मिक क्षेत्रमा विश्वास गर्ने कुरा नै अनमोल कुरा हो। यदि विश्वास छैन भने त्यहाँ केही पनि हुँदैन। पवित्र परमेश्वर, स्वर्ग र नर्क भनेको विश्वास गर्नेहरूका निम्ति मात्र हो। विश्वास नगर्नेहरूको निम्ति त त्यो भ्रम र अन्धकार बाहेक अरू केही होइन। यसकारण आत्मिक जीवनमा विश्वासको विशेष महत्त्व छ र जहाँ विश्वास छ त्यहाँ त्यसको कदर हुन्छ। परमेश्वरले तपाईँहरू र मलाई सबैलाई आशिष दिउन्।